NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले वर्तमान सरकार परिवर्तन नहुने बताउनु भएको छ। प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला बीच भएको भेटवार्तामा कोइरालाले एमाले नेतृत्वको सरकार परिवर्तनको कुनै पनि सम्भावना नभएको बताउनु भएको हो। दुई शीर्ष नेताहरूबीच भएको भेटमा यही सरकारलाई नै निरन्तरता दिनुपर्छ भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार रघुजी पन्तले जानकारी दिनुभयो।
सत्ता समीकरणको कुरामा उहाँले प्रश्न के भन्नुभयो भन्दाखेरि आज पनि प्रधानमन्त्रीसँग भन्नुभयो कि वर्तमान सरकारले निरन्तरताका साथ आफ्नो काम अगाडि बढाउने हो। बजेट सरकारमा भएका सबै दलहरू, सरकारलाई समर्थन गर्ने सबै दलहरू मिलेर बजेट पास गराउनु पर्ने हो। मैले बरु के गर्नुपर्छ ल प्रधानमन्त्रीज्यू भन्नुहोस्, म त्यो गर्न तयार छु, तर यही सरकार निरन्तरता अगाडि जाने हो। सरकारको विषयलाई र सत्ता समीकरणको विषयलाई लिएर प्रचण्डसँग कुनै कुराकानी भएको छैन भन्ने कुरा उहाँले प्रष्ट शब्दमा गिरिजाबाबुले राख्नुभयो।
स्वास्थ्य परीक्षण सकाएर आइतबार स्वदेश फर्कनुभएका कोइरालालाई भेट्न प्रधानमन्त्री माधव कुमार नेपाल आइतबार साँझ कोइराला निवास महाराजगञ्ज पुग्नु भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य कृष्णप्रसाद सिटौलाका अनुसार संसदबाट बजेट पारित गर्ने र सबै पार्टी सम्मिलित उच्च स्तरीय राजनैतिक संयन्त्र गठन गर्ने विषयमा पनि छलफल केन्द्रित रहेको थियो।
खास गरी उहाँले सुरुदेखि भन्दै आएको विषय त्यसैमै उहाँले इम्फासिस दिएर भन्नुभएको कुरा रहेछ र आज प्रधानमन्त्रीलाई पनि भन्नुभएको छ कि समग्र मुलुकका समस्याहरूको समाधानका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र आवश्यकता हो। र गिरिजाले भन्नुभयो, मैले केही महिना अघिदेखि भन्दै आएको छु, सबै दलहरू किन यसमा गम्भीर नभएका हुन्? सबै दलहरूले गम्भीर भएर उच्चस्तरीय राजनीतिक संयन्त्र हामीले निर्माण गर्न सक्यौँ भने शान्ति प्रक्रिया पनि निष्कर्षमा पुर्याउन सकिन्छ, नयाँ संविधान पनि निर्माण गर्न सकिन्छ। त्यही कुरा प्रचण्डलाई भनेको छु र तपाईँहरूलाई मैले भनेको हुँ भन्नु प्रधानमन्त्रीले त हामी पहिलेदेखि पोजिटिभ छँदैछौँ नि भनेर भन्नुभयो।
राजनीतिक गतिरोध लम्बिरहेको बेला प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति बीच भएको भेटवार्तालाई राजनीतिक निकास निकाल्ने आशा गरिएको छ। उपचारका लागि कार्तिक 27 गते सिंगापुर लगिएका कोइरालालाई भेट्न सिंगापुर जानुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि कोइराला फर्किएपछि राजनीतिक सहमति कायम हुने बताएकोले कोइरालाको फिर्तीलाई महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला बीच भएको भेटवार्ता सम्बन्धी समाचार यति नै।
NepalNews.com.